त्यसपछि भजन कीर्तनतर्फ छ शुभम मङ्गलम भजन कीर्तन समूह गाईघाट। अहिले शङ्खध्वनि रूपा बुढाथोकी आउँदै हुनुहुन्छ र त्यसपछि मन्दिरा गुरागाई सो शङ्खनाद ध्वनिपछि शुभम मङ्गलम भजन कीर्तन समूह गाईघाटको पालो रहेको छ। उहाँहरूलाई एकदम तयारी अवस्था रहनुहोला।
धन्यवाद छ हाम्रो रूपा बुढाथोकीलाई। र त्यसै गरी शङ्खनाद ध्वनिको लागि हुनुहुन्छ मन्दिरा गुरागाई। धन्यवाद छ हाम्रो रूपा बुढाथोकीलाई। ए मन्दिरा गुरागाई, सरी, मन्दिरा गुरागाईले अहिले प्रस्तुति गर्नुभएको थियो। जे होस्, यहाँहरूको प्रयासलाई हामीले धन्यवाद दिनैपर्छ। हामीले आगामी वर्षमा यसलाई हामीले दुई समूहमा बाँड्नेछौँ, एउटा महिला समूह र पुरुष समूह। हामीले कतिको अभ्यासमा हुनुहुन्छ भनेर हामीले यो शङ्ख ध्वनिलाई महिला र पुरुष नछुट्याइकन हामीले प्रतियोगिता राखेका छौँ। अब हाम्रो यो शङ्ख ध्वनि शङ्खनादको यो प्रतियोगिता राख्नुको मूल उद्देश्य एक घर एक शङ्ख, प्रत्येक दिन घरमा शङ्ख फुक्ने गरौँ। फोक्सो र मुटु सम्बन्धीको रोग र प्रेसर सम्बन्धीको रोगलाई पनि यसले धेरै आराम गर्ने र श्वास प्रश्वास सम्बन्धीमा पनि यसले धेरै निरोगी बनाउने वैज्ञानिक धारणा पनि रहेको छ। र घरमा नकारात्मक सोचहरूले, नकारात्मक कुराहरूले कहिले बास नहोस् भन्ने पनि यो शङ्खध्वनिले सङ्केत गर्छ। त्यसैले घर घरमा शङ्ख बजाउँ, शङ्खनादको ध्वनि बजाउँ भन्ने उद्घोषका साथ हामीले शङ्ख चाहिँ फुक्ने प्रतियोगिता राखेका हौँ। अब हामी भजन कीर्तनतिर लाग्दैछौँ। शुभम मङ्गलम भजन कीर्तन समूह गाईघाट, उहाँहरूलाई आफ्नो प्रस्तुति गरिदिन म अनुरोध गर्छु।
अब उहाँ अहिले आउनुभएको रहेनछ। त्यसो भए हामी राधाकृष्ण भजन कीर्तन मण्डली जन्मभूमि टोल 12, हाम्रो यो राम जानकी महिला कीर्तन समूहलाई हाम्रो त्रिनपा 11 छिमेकी टोल वासी ज्ञानेन्द्र पराजुलीबाट रु 200 रुपियाँ प्राप्त भएको छ। उहाँलाई म लिन आइदिन अनुरोध गर्छु। राम जानकी महिला कीर्तन समूहको टिमको कोही एकजना आइदिनु हुन म यहाँ अनुरोध गर्दछु। म मोतीगढा राम जानकी कोही एकजना आइदिन हुन म अनुरोध गर्दछु। नभए यो यहाँ अहिले रहिरहन्छ, अहिले लिएर जानु होला। शुभमको अहिले यहाँ नभएको जानकारी प्राप्त भएको छ। अहिले राधाकृष्ण भजन कीर्तन मण्डली जन्मभूमि टोल 12, हाम्रो यहाँ भजन कीर्तन टोलीको नाम पनि आएको रहेछ। म यो नाम पनि वाचन गरेर सुनाउँदैछु। राधाकृष्ण भजन कीर्तन मण्डली भजन गाउनेहरूको नाम सुमना घिमिरे, विमला बस्नेत, गोमा कार्के, रञ्जना लम्साल, जानुका प्रधान, उर्मिला ढुङ्गाना। नाच्ने टोलीमा एलन प्रधान, गलिमा थापा, रिया राय, गोमा खड्का। बाजा बजाउनेमा हिरा विक र अन्य समूहहरूमा पनि पुरुष दाजुभाइ हुनुहुन्छ भने हामी क्षमा चाहन्छौँ। हाम्रो उद्देश्य अनुसार र हामीले लिएर जान पर्ने ठाउँमा पनि महिला दिदीबहिनीहरूकै सहभागिता जनाउनु पर्ने भएको हुनाले हामीले यहाँहरूसँग हामी हार्दिक क्षमा चाहन्छौँ र महिलाहरूको मात्रै सहभागिता गराइदिनु हुन पनि म आयोजक टिमको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ यहाँ बस्नु, म यहाँ बस्छु, तपाईँ त्यहाँ बस्नु।
राधा बोलाउँछिन् बारम्बार, आउन मेरो गिरिधर गोपाल। राधा बोलाउँछिन् बारम्बार, आउन मेरो गिरिधर गोपाल। वेदमा खोजे मैले शास्त्रमा खोजे, वेदमा खोजे मैले शास्त्रमा खोजे,
धन्यवाद हाम्रो भजन कीर्तन टोलीलाई, राधा कृष्ण भजन कीर्तन मण्डली जनप्रेमी टोल त्रिनपा 12 का हाम्रा कलाकारहरूलाई।
केही भन्नु पाइएन।
र अब फेरि धन्यवाद छ, प्रयास राम्रो छ। अन्जु खत्रीलाई आइदिन म अनुरोध गर्छु। र भजन कीर्तनको लागि रामानन्द कीर्तन समूह कटरगाछी वडा नम्बर 10 लाई तयारी रहन म अनुरोध गर्दछु। धन्यवाद छ यहाँलाई।
साडी तन्दा खसिसके पसिनाको धारा, साडी तन्दा खसिसके पसिनाको धारा, रक्षा गर भक्तलाई आई कृष्ण प्यारा, रक्षा गर भक्तलाई आई कृष्ण प्यारा। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो, पत्थरले हिर्काएर हातको चुरा फुट्यो, पत्थरले हिर्काएर हातको चुरा फुट्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लौन लाजा लुट्न लाग्यो बेर छैन यहाँ, लौन लाजा लुट्न लाग्यो बेर छैन यहाँ, छिटै प्रभु सवारी छैन प्रभु जहाँ, छिटै प्रभु सवारी छैन प्रभु